मनोजको गाउँमा भएको हो। अनि
पानी भर्ने क्रम चाहिँ जारी छ।
बङ्गो फार्म हो कि यो?
घेराउन हुन्छ घेराउन यस्तो बुढी भइसकेको छ है। दाउरा साउरा कति भारी छ। फुल नि है लालुपाते फुल यस्तो गाह्रो है जान कुरो। ए बाहिरको दृश्य हो, ध्रुवको घर हो यो है।
यस्तो राम्रो फुल लास्टै झर्दै हुनुहुन्छ ओह्रालो। हेलो नमस्ते, good morning, welcome to my blog. आज चाहिँ बिहानको 7:30 भइसकेको छ। म र मनोज चाहिँ मनोजको गाउँमा धेरै दिन भयो ऊ आएको पनि, लगभग एक महिना नै भयो। अनि अस्ति चाहिँ गाउँमा छुस्स मात्रै पसेको थियो। अनि चाहिँ उसको घरमा चाहिँ कुलहरू देवताहरूलाई, अरू नाग देवताहरूलाई चाहिँ धुपबत्ती बाल्नको लागि यसो दर्शन गरेर आउने। अनि अस्ति बाबाले मुला है के ल्याउने भनेको थियो, अस्ति नै हामीले रोपेको मुला, त्यो मुला पनि उखालेर राखेको छ अरे, कति दिन भइसक्यो भन्छ। हिजो जाने भनेको बाबा पनि जान्छु भन्नुभएको थियो। अनि त्यही भएर हामी बाबालाई कुर्यौँ, फेरि आज फेरि बाबाको काम पऱ्यो, त्यही भएर हामी मात्रै जान लागेको। अस्ति नै जाने भनेको बाबाले म ल्याउँछु भन्नुभयो। अनि बाबा चाहिँ कामले जान पाउनु भएन। अनि त्यसपछि हामी पनि गइएन। अनि आज त्यो मुला पनि ल्याउने अनि भगवान्लाई धुप पनि बालेर आउनको लागि जाँदैछौँ। आज चाहिँ हल्का चिसो छ, हिजो अस्तिको भन्दा हल्का हल्का हिमालमा हिउँ पनि परेछ, त्यसको कारणले नै होला यस्तो हिउँ परिरहेछ। अनि मनु चाहिँ उता स्कुटर लिएर आउँदैछ, आफ्नो बाबा आमाले के भन्दैछ त्यहाँ माथि बसेर बोल्दैछ ऊ। अनि म चाहिँ यो टोपी लाउन गइरहेको छु। चिसो भएर टाउको दुख्ला जस्तो हुन्छ। पहिला चाहिँ हामी पेट्रोल हाल्न जान्छौँ, त्यसपछि चाहिँ गाउँको यात्रा प्रस्थान गर्छौँ। प्रस्थान आउनुभयो भाजी, अब जाने हो गाउँ?
आज गाउँ जाने हो, आज गाउँ एक्सप्लोर गर्ने जाने हो। So guys, are you ready for it? So till then,
Okay, हामी चाहिँ पेट्रोल हालेर हिँड्न लागेको। अहिले चाहिँ चिसो चिसो मौसम छ, एकदम चिसो छ यता पनि। त्यही भएर मास्क, टोपी अनि चस्मा लगाएर घाम त लागिरहेको छ, अब घाम लागेपछि चाहिँ अलि हल्का हल्का तातो हुन्छ। अहिले बिहानको पाखा भएर मात्रै जाडो भएको हो, अनि दिउँसो चाहिँ चिसो हुन्छ, तातो हुन्छ। हामी चाहिँ अहिले ढाब भन्ने ठाउँमा आइपुगेको छौँ, काउखोलोभन्दा अलिकति यता। 8 बजे पनि हामी चाहिँ सामान लिँदा लिँदा ढिलो भयो। अनि 8 बज्यो, 8 बज्दा पनि यहाँ घाम लागेको छैन। हुस्सो हो कि कुहिरो हो यो?
यो यस्तो हो।
लगाइरहेछ। यस्तो चिसो छ यहाँ त, आम्मो लास्टै उता भन्दा नि यता चिसो रहेछ, लास्टै चिसो भयो, चिसो भयो गाइस हो। यहाँ चराहरू बाटो बाटोमा ड्याङ्गेहरू, ड्याङ्गे पनि मैले बल्ल देखेर आएँ पछि पछि त्यो हजुरको ड्याङ्गे हो कि त्यसैले बल्ल जस्तो भयो त। माथि हिमालको हिउँ परेर हो कि यतै चिसो हो? यो ठाउँ नै चिसो हो, यो चाहिँ अलिकति बसेको ठाउँ छ।
होइन, उता स्कुल
सबैजना यहाँ जाडोले कखाङ्रेर बस्दैछ। अनि अलिकति माथि बस्दा फेरि हल्का हल्का हाम्रो गाउँमा फेरि घाम लाग्छ नि है। हाम्रो गाउँमा त, हाम्रो घरमा त के अरे 6:30 7 बजे नै घाम लाग्छ, किनभने त्यो ट्याक्कै डाँडामा छ, अनि डाँडामा भएर त्यो घाम लाग्छ। तर यहाँ चाहिँ यो गहिरोमा भएर बसेको भएर चाहिँ चिसो भयो है। ल अब चाहिँ हामी गाउँको सफरमा आउँ भन्दा नै हिँडिसकेछौँ। चिसो चिसो मौसम
गाउँको चिसो हावा पाउँछ तपाईँहरूलाई है, गाउँको चिसो हावा पाउँछ।
गाउँमा झन् तातो हावा यहाँ आउँदैछ हावा।
So
ठाउँ रुख देखिन्छ कि उता कताबाट घामले घाम त उ त्यो डाँडाले छेक्दैछ। अनि हामी चाहिँ यो स्यालटोरामा आइपुगेछ अहिले चाहिँ। यहाँ चाहिँ घाम लाग्छ होइन बुढो? अनि सिक्लेस जाने हो कि तान्तिङ जाने जिप पनि आइरहेको छ पछाडि चाहिँ। यता चाहिँ खोला बगिरहेछ। यता चाहिँ यति ठुलो पुल पनि छ हौ, लामो पुल। यो चाहिँ कता जाने? सिक्लेस तान्तिङ जाने होला। तर एक मिनट माथि चाहिँ पुरै उकालो हो फेरि, यहाँसम्म मात्रै रोड छ। अनि यो चाहिँ अफ रोड छ। अनि माथि उकालो त पुरै पिच छ, कहाँ चिप्लेसम्म छ अरे है पिच, चिप्लेसम्म छ अरे यो पिच चाहिँ सिक्लेस जाने बाटोको। अनि चाहिँ पुरै डाँडा काँडा त्यो ठाउँमा दुईतिर डाँडा डाँडा बिचमा चाहिँ गहिरो छ। यहाँ चाहिँ मजाले घाम लागिरहेछ। हाम्रो घरमा पनि अहिले त मस्त घाम लागेको। हाम्रो यहाँबाट चाहिँ पिच सुरु भयो, उताबाट चाहिँ पुरै पिच हो। यहाँ चाहिँ खोला छ, यो स्यालटोडा खोला हो, स्यालटोडा फेमस खोला, स्यालटोडाको फेमस खोला। चिसो है, घाम गएपछि चाहिँ पुरै चिसो फेरि। यता चाहिँ बैरघारी जाने बाटो हो। हाम्रो गाउँभन्दा थोरै तल छ एउटा गाउँ, बैरघारी गाउँ। चिसो
गुड मर्निङ सबैजनालाई। आज फेरि पनि म मेरो गाउँ जाने क्रममा छु र हल्का पूजासुजा गर्नु पऱ्यो गाउँमा गएर, किनकि गाउँ उताबाट आएदेखि चाहिँ गाउँमा गएको पनि छैन र गाउँमा पानी चाहिँ अहिले अब सुकिसकेको अवस्था होला। त्यही भएर चाहिँ अब हामीहरू चाहिँ यहाँ पानी भर्छौँ है। त्यहाँ बुढीले पानी भर्न लाग्यो यहाँ। यो लिजु बाजे नरसिंह गुरुङ बाजेहरूले यो थामतिरको ल है, थाम लङ्गसरतिरको बाजेहरूले चाहिँ बाजेहरूको नाममा चाहिँ उहाँको छोराछोरीहरूले चाहिँ सम्झनामा बनाइदिनु भएको छ।
होला।
यहाँ पानीहरू एकदमै पानी चोखो पानीहरू हुन्छ यहाँ होइन।
हाम्रो गाउँमा चाहिँ 7 बजेबाट 8 बजीसम्म मात्रै पानी खोल्छ अरे। अनि अलरेडी त 5-8 त बजिसक्यो।
ए ट्याप ट्याप
अनि त्यही भएर चाहिँ एउटा बाजे त बस्नुहुन्छ हाम्रो घरमा, तर पनि बाजेहरूले अब भर्नुभएको भर्न, बाजेहरूलाई किन दुःख दिने भनेर चाहिँ यहीँबाट चोखो पानी लगेपछि आनन्द भनेर भर्न गइरहेको छु म चाहिँ।
बाजे। ओके, पानी भर्ने क्रम चाहिँ जारी छ। त्यो बेला त पुग्ला नि है।
दुई बोतल लगे पुग्छ।
शीत भइरहेको छ कि एकदमै चिसो छ गाउँतिर जाने बाटोतिर है। पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ पुरै शीत हो। यो शीतले पुरै रोड भिजाएको छ। भनेको मतलब कति जाडो होला। माथि माथि त घाम आइसकेको छ, अलिकति मुनि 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 तल्लो भएर मुनि लेभल भएर अलिकति शीतै छ। अझै घाम आउने क्रम जारी छैन यहाँ। अब एकछिनपछि एक दुई घन्टापछि बल्ल घाम लाग्छ।
म चाहिँ पानी भरेर आइसकेको छु।
पानी भरेर आउने क्रममा छु। चिसो छ है पानी,
चिसो चिसो मौसममा चिसो। अब चाहिँ हामी गाउँतिर प्रस्थान गर्छौँ।
चिसो छ निकै है रोडहरू नि।
यता चाहिँ बङ्गो फार्म हो कि यो
यो बङ्गलो फार्म, पिग फार्म हो यो, पिग फार्म ओभर there.
चिसोमा है।
यहाँ अलिकति मैलो गरेको छ है मान्छेहरूले, अलिकति असमझ मान्छेहरू यो सफा गर्नु भन्थ्यो त्यहाँ पानी भन्ने ठाउँ है।
फाइनली हामी चाहिँ घरमा आइपुगेछौँ। अनि यता चाहिँ कस्तो राम्रो हिमाल देखिरहेछ। म चाहिँ अब माथि घर जानलाई निस्केछु। घर जानलाई हिँड्दैछु यहाँ अलिक थोरै उकालो एक सेकेन्डको। चिसोले नाकबाट सिगान पनि बगिरहेछ। आया मन चाहिँ माथि छ, भाग्दै आफ्नो घरमा, गाउँको घरमा कहिले आइपुगोस् भन्ने ठानेर होला। कस्तो राम्रो फुल फुलेछ त्यहाँ, लालपाते हेर्नु त। वाह, यता चाहिँ मनोज छ।
गुड मर्निङ सबैजनाले। अहिले चाहिँ म मेरो गाउँमा छु है। यो मेरो गाउँको घर हो, काउरे गाउँ भन्छ। र म यहाँ आइपुगेको छु। बिहानै हिँडेको लगभग त्यही 20-25 मिनटमा आइपुग्छौँ हामीहरू, यहाँ एराइभ हुन्छौँ। यो गाउँको घर हो। यहाँ यो पातहरूको यहाँ यस्तो छ है। यो चाहिँ घर हो गाउँको है।
यति राम्रो फुलहरू रहेछ यहाँ होइन त, त्यो दामी दामी फुल रहेछ, बबाल बबाल फुल छ होइन त। यो चाहिँ घेरौला हो, घेरौला भन्छ यसलाई, घेरौला यस्तो लागिरहेछ है, घेरौला राखिरहेछ। यो चाहिँ हाम्रो आमाको गाई हो, बिचरा बुढी भइसकेको छ है, एक्लै छ बिचरा होइन त। गाई रहेछ। दाउरा साउरा कति भारी छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भारी छ, 15 भारी दाउरा गरिदिएको छ बाजेले। पूजाको सामानहरू चाहिँ धोएर चाहिँ क्लियर गरिसकेको छौँ र अब पूजा गर्ने क्रममा छौँ। र मैले यता झ्यालहरू सफा गरिदियो, क्लिन गरिदियो है। हल्का फुल्का भित्र हल्का फुल्का सफाइ भयो, मेन मेन कुराहरू।
भित्र झाडु लगाइदिएँ भन्नु।
अब पूजा गर्ने क्रममा छौँ हामीहरू। मातालाई चोकर दिएको छौँ हामीले, खाइरहनु पर्छ। हाम्रो आमाको पालादेखि नै यो भएको, आमाले जस पाल्नु भएको छ है। यसको बच्चाहरू छैन, मजाले खाएछ बिचरा। यसमा नुन हाल्दिनु पर्ने नि अलिकति, ए त्यही भएर खाँदैछ गाई माताले।
नुन हालिसक्यो।
राउन्ड फेरि थप चोकर मातालाई यति भएर पुग्ला नि है आमा,
ल
मजाले खानुपर्छ। कस्तो माया लाग्छ। कति वर्ष भयो होला है?
खै भयो नि 15-16।
त्यति त भयो होला। लोकल भाले हो कि, गाउँको लोकल भाले हो। यिनीहरूलाई खाना चाहिँ मजा हुन्छ फेरि, लोकल हो नि त यो। त कुखुराको बच्चाहरू छ, मेरो विचारमा 10-11वटा होला भित्र बच्चाहरू मात्रै, खाना चाहिँ छैन यसको। यो खनिया के हो नि, यो डल्लो डल्लो फ्रुट रहेछ यहाँ, खनिया भन्छ यसलाई, खनिया भन्छ कि यसलाई, खनिया। सेतीनाग कालीनागको थान हो यहाँ, एकदमै पवित्र राख्नुपर्छ। र अहिले बिहान हामी आएर अलि हल्का हल्का सफा गऱ्यौँ र सेतीनाग कालीनाग धुप बालिसकेपछि हामी अर्को मन्दिरतिर जाँदैछौँ। धुप बाल्न। त्यो राम्रो लालुपाते फुल, you can see now लालुपाते फुल, यहाँ पनि छ फुल, I don't know what name. So हामीहरू अहिले जाँदैछौँ मुनि मन्दिरतिर। यस्तो हुन्छ
त्यस्तो भसिसकेछ
गाउँको सिँढी यस्तो हुन्छ है।
अन्त भन्छ
यहाँ यो घर के भएको यस्तो भइसकेको छ। अहिले हामीहरू मुनि जाँदैछौँ। मामाको दोकान खोल्दैन, हामीहरू मुनि जान्छौँ र यो समाजघर हो है, काउरे गाउँको समाजघर श्री चण्डिका आमा समूह सामुदायिक है। अहिले हामी यता जाँदैछौँ मुनि मन्दिर। मन पवित्र हुन्छ क्या है
मन पवित्र हुन्छ। किन
मन्दिरतिर दर्शन गरेपछि कि यस्तो राम्रो बनाएको छ।
मन सधैँ पवित्र हुन्छ।
यो ढलहरू, यो पानी आउने बेला चाहिँ यो पानी धेरै रेनी सिजनमा चाहिँ पानीहरूले गर्दाखेरि यता गाउँ नै अलिकति ल्यान्डस्लाइड हुने अलिक बढी नै रिस्की हुन्छ। सो यता ढलान बनाएको छ, नाली जस्तो बनाएको छ कि क्यानल जस्तो है। यता यो गाउँको बाटो, हाम्रो बाटो यता हामी जाँदैछौँ। यता जाँदैछौँ, यता तगारो छ, यहाँबाट जाँदैछौँ हामीहरू।
मान्छे कोही पनि बस्दैन नि त अहिले।
कोही छ नि यहाँ? हामीहरू यता देवी मन्दिरमा जाँदैछौँ है। हाम्रो
पुरै झाडी भएको
बजेलाई सम्झिनु है। यता झाडी छ, राम्रोसँग आउनु है, राम्रोसँग आउनु।
सर्प हुन्छ।
अनि झारको झाडी रहेछ होइन, तर सबै छ, एटलिस्ट राम्रै छ।
त्यहाँ पनि के पल्टाइदिएको नि त्यो
यो मुनि बाहिर गाडी छ, बाहिर गाडी तपाईँहरूले जुन you can see guys, बाहिर गाडी हो है, ओभर there तपाईँ जुन देखिरहनु भएको छ उता चाहिँ बाहिरघारी हो, बाहिरघारीको गाउँ हो। र यता चाहिँ देवी मन्दिर छ। हामी देवी मन्दिरतिर जाने कोसिस जारी नै छ, हामी गइराखेको छौँ है। यहाँ त हो,
अरू कसै जान्छ हो?
जानु भने जाम्ला नि जसरी पनि
ल ल ल ल ल, तपाईँको ज्याकेट पुरै त्यो दिलाबाट जाने, दिलाबाट जानु मिल्छ?
हुन्छ,
के त जाने यताबाट?
त्यो त जाउँ न। हामीले चाहिँ अब पाथ चेन्ज गरिसक्यो र अर्को बाटो जान्छौँ हामीहरू। यताबाट जानु सक्दैन। मन्दिरको रुख हो, यहाँ रुख ढले रहेछ, सायद बुढो भएर होला ढलेको। यस्तो गाह्रो है जान, कुरो त्यस्तै कुरोले चाहिँ बर्बाद बन्ने हो। कुरो लागिसक्यो। यहाँ त कस्तो भिड भएको त नि है, त्यस्तो
हो नि, अनि उता मन्दिर जान त यहाँ त गाह्रो हुन्छ नि, यहीँ त यस्तो भयो है। हुन्छ त गर
अलिकति डिफिकल्ट नै छ यहाँ। ल फाइनली हामीहरू मन्दिर आइपुग्यो। यहाँ चाहिँ यो ढले रहेछ, ढलेको अवस्था छ यो, सायद बुढो भएर नि होला छ, त्यत्तिकै छ।
नलाग्नु है रुखलाई,
नआउनु।
तल यस्तो बेला
ल फाइनली हामी यहाँ मन्दिरमा आइपुग्यो र यहाँ रुख चाहिँ ढलेको छ। को हो? कराएको? हेलो,
निकिता
को हो? कस्तो राम्रो देखेछ है यहाँ।
त्यति पनि फेरि आफ्नो भन्नु नसकेको बनाउन भन्नु
हामी चाहिँ यहाँ पूजा गरेर माथि जाँदैछौँ घरतिर। जस पूजा गरियो, जस मन पवित्र भइरहेछ है, सफा भइरहेछ। त्यस हामीहरू जान्छौँ, पूजा गरिसक्यो हामीले है। ल यो बाहिरघारीको दृश्य हो होइन, बाहिर निकै बाक्लो भइरहेको छ आजभोलि। बाहिरघारी यता कता कता बाटो है, पुल, बाहिरघारीको पुल, खोला, गाडी आइरहेको छ त बाहिर गाडी जाँदैछु। ओके पुलमी, ओके let's go. जाँदैछु।
बेलुकाको
कान्छी औरा, कान्छी अमला भन्छ यसलाई, कान्छी के भन्छ बिरुला।
बेलुका हुन्छ बेलुका
यो घरमा पनि कोही छैन मान्छेहरू। ए ध्रुवको घर हो यो है गाउँको। यहाँ चाहिँ कोही छैन मान्छेहरूले अहिले। यो नेपाली परम्पराको ढिकी मसिनो हुन्छ होला, नेपाली परम्पराको पहिलो जाँतो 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 केरा घारी टन्नै केरा, यता बाख्रा खोर,
भैँसीको
भैँसी खोर,
गोठ
गोठ गोठ। यहाँ चाहिँ एकदमै बलियो चाहिँ ल्यान्डस्लाइड हुन्छ भनेर चाहिँ चेकड्याम हालेर चाहिँ एकदमै ठुलो छ, किनकि पहिरो जान्छ नि त, बढी पानी पर्छ, त्यो चाहिँ मुनि मुनिको जग्गालाई नि खतरा हुन्छ भने यहाँ ठुलो एकदम पर्खाल हालेर छ एकदम बलियो तरिकाले। सेकेर भन्दै त्यो भएपछि अब जाँदैछ हामी माथि। यस हाम्रो गाउँ हो यो, यतातिर यो पानी पास हुने हो। यो समाजघर हो भाइ, समाजघर हो यो समाजघर हो। र अहिले हामी यहाँ आइसक्यो, यता आइसक्यो। यो गाउँको बाटो, गाउँको बाटो।
अघि मामा
उता जाऊ,
कस्तो राम्रो फुल लास्टै कस्तो राम्रो फुल।
म फेरि मेरो माइजूको म त्यस्तो भयो कि।
अहिले चाहिँ हामी यो गोरेटो बाटोमा हिँड्दैछौँ माथि जग्गामा।
माथि जाँदैछौँ।
तपाईँ यहाँभन्दा माथि गएको थिएन है अस्ति, घरसम्म मात्रै आएको। हामी चाहिँ माथि मनोजको जग्गा हेर्न जाँदैछौँ। बारी जग्गा भन्नाले बारीहरू चाहिँ मुला लाग्यो, मुला त उडिसक्यो, खाली छ अहिले चाहिँ। त्यही बारी हेरेर अनि तपाईँ ड्रोन उडाउने हो?
गाह्रो हुँदो रहेछ नि त,
मनोज ड्रोन उडाउँछ के हाल्छ। अनि त्यसपछि चाहिँ ब्याक टु हामी घर फर्किन्छौँ। हामी खाना खाएको छैन, 10:30 भइसक्यो। यता तल माथि बज्यै घर अस्ति पसेको थिएन, त्यो बज्यै घर पसेर दुध खाएर, अर्ग्यानिक दुध खाएर जाँदैछौँ। खुट्टा दुख्यो भाइ, उकालो हिँड्ने बानी नभएर मनोजलाई हैरान भयो।
गाह्रो हुँदो रहेछ, गाह्रो पो हुँदो रहेछ। माथि उड्नु चाहिँ गाह्रो हुँदो रहेछ, माथि हिँड्नु चाहिँ गाह्रो हुँदो रहेछ, किनकि एक्सर्साइज भएन नि त। त्यही भएर माथि उकालोमा गाउँतिरको मान्छेहरू एकदम बलियो हुने कारण चाहिँ के भने एक्सर्साइज भएर। उकालो ओह्रालो बजारतिर त त्यस्तो हुन्न नि त, समयबाट यहाँ त उकालो ओह्रालो गरेपछि त मान्छे यस्तो हुने फिट हुने कारण त्यही भएर चाहिँ। सो सबैजनालाई म के भन्न चाहन्छु भने बजारतिर बस्यो भने गाउँतिर एक महिना उता एक महिना यता गर्दा पनि फिट बन्न सकिन्छ है।
उकालो हिँड्नुहोस्।
यो हाम्रो गाउँ हो, र गाउँबाट हाम्रो गाउँबाट देखिने सुन्दर दृश्यहरू तपाईँहरूको माझ हामीले पस्किराखेको छौँ। यहाँ किरा गाडी छ, हाम्रो गाउँ जाने बाटो हो यो। गाउँ गएँ, म गाउँमा छु एट the moment, म गाउँमा छु र अहिले हामी गाउँ एक्सप्लोर गर्छौँ, गाउँ एक्सप्लोर गर्दैछौँ हामीले। So guys, keep an eye and stay with us till then.
Okay, थाक्नु भयो?
No, I'm not getting tired because it's a habit. It's a long time म होइन माथि हिँडेको छैन नि त उकालो ओह्रालो। सो रनिङ त गरेर हुन्छु, एक्सर्साइज त गरेर हुन्छु, तर अझै यहाँ अलिकति हार्ड एक्सर्साइज हुन्छ, माथि भयो भने एकदम गाह्रो हुन्छ नि त। भर्टिकलमा क्लाइम्बिङ गर्नु धेरै गाह्रो हुन्छ। सो त्यही हो, अब जाउँ उतातिर। Okay, let's go.
हामी जाने चाहिँ यो बाटो हो। फाइनली हामी चाहिँ हाम्रो बारीमा आइपुगेछौँ।
यहाँ सट हाल्नु कस्तो हुँदो रहेछ
ल, यो चाहिँ हाम्रो बारी हो, त्यो चाहिँ सिबी छ हौ।
यो बाटे गर हो, बाटे गर।
यो मामाको फार्म है, कुखुरा फार्म कान्छा मामाको।
यो हाम्रो मामा कान्छा मामाको फार्म हो है, कुखुराको फार्म, कुखुराको फार्म भनौँ।
यसो यो चाहिँ सिबी हो, सिबी चाहिँ एउटा पनि नरहेछ। अस्ति विशाल म आएको नि त यहाँ बा आएको, तर सिबी चाहिँ एउटा पनि नरहेछ। मनोजको ज्याकेट चाहिँ त्यहाँ झुन्डिराखेको छ, मनोज चाहिँ उता हो।
सो म अहिले यहाँ काउरे हाम्रो गाउँमा छु र गाउँमा चाहिँ यहाँ बाटेघर भन्ने, बाटेघर भन्छ यसलाई है, बाटेघर भन्छ। तर गाउँ निकै जस घर त त्यति छैन, अलमोस्ट त्यही 21 अबाउट समथिङ होला है। तर मान्छेहरू सबै अब मन हिँड्ने गर्छ, कोही बाहिर कोही कता। इभन म पनि त कहाँ बस्नु र, तर फेरि पनि यसो गाउँमा एक्सप्लोर गरौँ भनेर हो है। कुखुराहरूको बच्चा पालिरहेको छ यता, त्यो विजयले उता कुखुराको काम गरिरहेको छ। यहाँ पहिला चाहिँ निकै कोदोहरू हुन्थ्यो, अहिले पहिला त सानोमा त अलिक ठुलो लाग्थ्यो, अहिले त अलिक सानो भएर चाहिँ क्या। ल
ल वा वा वा, स्मुथ स्मुथ स्लोली।
काम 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 पक्र त ल, तिम्रो
मैले चलाउने?
तपाईँ क्या खै काम काम काम
ओके, तपाईँ चलाउनु तपाईँ।
यसो पाउनु है, यसो पाउनु है, पाउनु।
ल, यो चाहिँ यहाँ उड्नलाई रेडी छ हौ। ब्याट्री हेऱ्यो नि तपाईँले यसको?
कति होला
त्यो हिमाललाई एक सर्ट दिनु न। कस्तो फिल भइरहेछ गाउँमा ड्रोन उडाउँदा।
पेट्रोल?
कस्तो राम्रो लालपाती।
मगाइ।
मकै, ए मकैको सुली पानीले पर्छ नै यस्तो छोपे। हामी चाहिँ यहाँ बारी हेरेर अनि मुला सुला केही नरहेछ त्यहाँ, यत्रो यत्रो कान्छी मुला जस्तो सिमी पनि केही नरहेछ।
लगाएको व्यर्थै भयो जस्तो भयो। अनि हामी चाहिँ अहिले चाहिँ घर जाँदैछौँ। तल घर अब बसेर अनि घर जान्छौँ। अहिले चाहिँ ठ्याक्कै 11 बजी छ है बुढो। 11 बजिसक्यो, भोक पनि लाग्यो। हामी घर फर्किन्छौँ। तल घर गएपछि हाम्रो हेलमेटहरू चाबीहरू त्यही छ, घरमै छ। अनि घर गएर खाना खान्छौँ। अहिले चाहिँ भोक लागेर म बोल्ने स्थिति पनि छैन। हे राम, यति ओह्रालो झर्नुपर्छ अझै। यता चाहिँ मनोजजी झर्दै हुनुहुन्छ ओह्रालो। तपाईँ खुट्टा काम छैन अहिले त? अहिले त उसको खुट्टा कामै छैन अरे। अस्ति नै मकवानपुरबाट झर्ने बेलामा त आमा यस्तो काम थियो त्यो ओह्रालो पुरा थरथर रक्सी खाएको मान्छे जस्तै कामदै झरेको थियो। अहिले त ठिक छ अरे। Good good good. यता चाहिँ यो माथि बाजेको गोठ हो यो। कति लामो छ नि यो गोठ होइन? भैँसी छ यो नेवारीको रुख, यो बजेको घर। फाइनली अब चाहिँ हामी चाहिँ घर जानलाई निस्केछौँ। कति बज्यो? 11 बजिसक्यो। पेटमा चुवा हिँडेको चुवा। मेरो हेर्नु यस्तो घाउ भएको सम्झै भएन अझै। Oh my God, let's go buddy. हाम्रो यो पुरानो घर चाहिँ भत्किनु भयो। यो मूल घर गयो मामा, बाई बाई। यस्तो मजाले घाम लाग्यो है। हाम्रो घर चाहिँ यो माथि हो, अलिकति घाम लाग्छ अहिले चाहिँ। फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। माइजूले चाहिँ यहाँ कपडा धुन लाग्यो रहेछ। अब चाहिँ भोक लाग्यो होइन मनोज?
बोलाएर
डह्रो भोक लागेको छ। अब हामी खाना खान्छ। कस्तो फिल भइरहेछ?
फेरि रमाइलो भयो गाउँको यात्रा आज।
अब चाहिँ भात खान्छौँ हामी। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.